हेलो, गुड मर्निङ दर्शक, नमस्ते। म आज आफ्नो तरकारी बारीमा आएको छु। मैले यहाँ लसुन धनियाँ लगभग 2 बिघा जग्गामा लगाएको छु। अब यो बेचेर चाहिँ घडेरी किन्ने सोचमा छु। हेरौँ प्रकृतिले कति साथ दिनेछ। यहाँ प्याज पनि छ, यो प्याज हो, यो लसुन हो, अनि यो धनियाँ पनि टन्नै छ। मेरो तरकारी बारी हेर्न चाहनुहुन्छ भने 2 बिघा जमिन छैन त, let's work सुरु गरौँ। अब चाहिँ हेर्नुहोस्, यहाँनिर एउटा बाहिर रहेछ। बेलामा पानी नपर्दा हेर्नुहोस्, यसपालि मेरो सोचहरू अधुरो रहने भयो। मेरो यो तरकारी धनियाँ बेचेर काठमाडौँमा मैले घडेरी बैना गरेको थिएँ, त्यसलाई पास गर्नुपर्ने थियो। हेर्नुहोस् न, यहाँ यो झारले पनि साथ दिएन, प्लस प्रकृतिले पनि यसपालि समयमा पानी नपरेको कारण मेरो अधुरो इच्छा अधुरै रहने भयो। हेर्नुहोस्, मेरो मनको इच्छाहरू हेर्नु न झारले। मेरो यहाँ 2 बिघा जति, अघि नै मैले भनिसकेँ, 2 बिघा जमिन थियो, लिजमा लिएको हो। फेरि यो अहिले चाहिँ म भक्तपुरमा छु। भक्तपुरको तरकारी बारी हो यो। हेर्नुहोस् गाइस, प्रकृतिले समयमा पानी त दिन सकेन, झार चाहिँ समयमा दिएछ। सो यसलाई म झार र हेर्न, झार र धनियाँ कता छुटाउने, कता जिली कता गाँठो भन्थे पहिला बुढाबुढी हाम्रा पूर्वजहरूले, त्यस्तै भइरहेको छ हेर्नु त। अब यसलाई कता जिली मान्ने कता गाँठो मान्ने त। ल हेर्नुहोस् गाइस, यो किट्टी पनि मलाई सघाउन आइरहेको छ। आऊ आऊ, come come, play with me, come come come. हेर्नु है, यो किट्टीले सघाउने चाहिँ होइन, यसले मलाई जिस्किरहेको छ। Jump jump, come on come on, jump jump, okay good good. हेर्नुहोस् न, किसानको रहर भन्ने एउटा 5 कक्षामा पढेको त्यस्तै भइरहेछ यो। किसानको रहर सानो छ खेत सानो छ बारी भन्ने जस्तै। बिहानै आएर आफ्नो 2 बिघा जमिन हेरेको, पुरै हरियाली देखेँ, वाउ फन्टास्टिक भनेको त सबै झारले पो घेरेको रहेछ मेरो बारी। गाइस, लेडिज एन्ड जेन्टलमेन, हेर्नु यो मसँग प्ले गर्दैछ। हेर्नु यो स्विट स्विट किट्टीले पनि मलाई जिस्काइरहेको छ। ल कम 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 कम,